हेलो एभ्रिवान, के छ गाइजहरू? तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदम सन्चै छु। तपाईँको मन र मुटुमा बस्न सफल व्यक्ति अस्मिन पाण्डे चाहिँ फेरि रियाक्सन भिडियो गर्न आइसकेको छु है। आज हामीले कमेडी भिडियो रियाक्सन गर्न आएको छु होइन, कमेडी भिडियो रियाक्सन गर्न लागेको छु मैले चाहिँ। अनि हजुरहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्दैछ सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु अस्मिन पाण्डेलाई चाहिँ है। अब हामी हजुरहरूसँग चाहिँ भिडियोतिर गएर भेट्नेछौँ। ल जाउँसँगै। ल अब हामी चाहिँ नम्बर 1 नेपाली कमेडियन होइन, मुभीको चाहिँ कमेडीहरू हामी हेर्नेछौँ है। अनि मैले केही शब्दहरू नराम्रो व्याख्या गरेको छु भने पनि हजुरलाई माफी दिनुहोला भन्न चाहन्छु है। अब के गर्ने त नि, अब माफी दिनै पर्यो। अब हजुरहरूको मन र मुटुमा बस्न सफल व्यक्ति नै हो म। ल this video create for the entertainment purpose only. ल मैले एक रमाइलोको लागि मात्र।
आज त नौलो छस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने, मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
आजकल तिमी जस्तो राम्रो केटी नै पाइँदैन।
हाम्री आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले, त्यसको असर मलाई समेत परिरहेछ यहाँ।
कति हाँस्नु गाइज है, कमेडी नै धेरै। या, या।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन तँलाई। तिमीले हात दिनु सिकायौ, अब म यो ब्यानर कसरी च्यात्ने त्यो सिकाउँछु।
Excuse me.
नेपालीमा भन, अङ्ग्रेजी बुझ्दिनँ।
सक्छ त कसैले सक्दैन नि फेरि। गाइस कति हाँस्नु, कति हाँस्नु है साथीहरू, हाँस्दा हाँस्दा हैरान भइसक्यो।
वार्ताको टेबलमा एकचोटि बस्दै नि त।
यो केटीलाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको 6वटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
Are you comedy?
984।
ओइ, भोलि तिमीहरूको बिहान के गर्ने प्लान छ भन त?
बिहान उठ्ने, मुख धुने, बम पड्काउने, 4 बम।
पानी त आउँछ आउँछ।
कहिले आउँछ? मरेपछि। आज मर्यो कान्छा, भोलि पानी खान्छ।
प्लिज मलाई हेल्प गर्नु। बस। Thank you.
Radio नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ।
Imagine conducting every part of your research only on one platform. Meet Bohrium.
Jay Nepal.
है गाइजहरू, यस चाहिँ विज्ञापन आएर डिस्टर्ब गर्यो, यसको लागि चाहिँ होइन म सरी भन्न चाहन्छु हजुरहरूलाई है, युट्युब फ्यामिली। अनि मैले क्युएनए पनि गरेको थिएँ, त्यसमा क्वेसन सोध्नु होला है, म सबै दिनेछु हजुर।
खाइबक्सोस् नजुर, खाइबक्सोस्, खाइबक्सेन भने मरिबक्सन्छ।
अब त चाउचाउ खाऊ, चाउचाउ हुत्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउ पनि झोल।
यस्तै त हो नि बोरो।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कौडी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पर्ने। तिम्रो
त्यो एउटी गइन्जास्।
काजी साहब नमस्कार।
अब तेरो बिहा गर्नुपर्छ छोरा। हुन्छ हो आमा, तर सहन ल्याए अर्काले सहिले हुँदो रहेछ।
यसपालि पनि एसएलसी फेल।
अब यता चाहिँ पास हुन्छ होइन त।
लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले माथि चढ भन्नुभयो
पुष्पाजीले के के रे, के भनिस्?
रुखमाथि चढ भन्नुभयो।
आउई हो त रे त्यसका बाजे।
कति हाँस्नु।
के को गङ्गा भएर उडाएर ल्याउनलाई।
ए अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदै नि।
खत्तम।
अब के गर्छस् त केटो?
उसैलाई उडाइदियो मैले।
मेरो खराब बानी छ, मेरो खराब बानी।
साला, मैले धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम देखेला।
ए, तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काइसाब जस्तो देखिन्छ।
खत्तम। Bye bye.
What's your academic qualification? I mean your educational level.
Red label, black label, blue label चाहिँ चाख्स्या छैन।
What is this?
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
ह्या, हामी पनि बेकार डराइरह भने। बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ?
खत्तम।
Bye bye, tata.
असाध्यै गर, तँ गइज नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
Are you comedy me?
फेरि खुस्केलिन बुढो। चुम्बकले फलाम तानेपछि के अडिन्थ्यो?
हो,
बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ।
किन होला?
18।
बाबा, कस्तो गेस! वास्तवमा आजभन्दा 18 वर्ष अगाडि मलाई 18 वर्षको भन्थे। उतार चढाव छ, हामी जीवित छौँ।
कडा कडा।
यो हजुरबाले खुसीको थप्पड दिनुभएको।
यो घरमा बन्दुक सन्दुक त छैन है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ?
तपाईँले बिहेको बारेमा केही सोच्नु भएको छ?
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ।
किन?
केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने, बिहे।
ए बिहे? सुन्यौ तिमीहरूले? बिहे रे। केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध नि ठोकिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
साला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो? नियुक्ति स्थायी नै हो? यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको थिएन?
खत्तम।
Bye bye.
आफ्नो त अब पेसै माग्नु पर्यो, तर यो माग्ने काम त अहिले झरापमा पर्यो बाउ। यो सहरका कोही मान्छेसँग पैसै छैन। अस्ति एउटाको अनुहार यसो हेरेको, आफैले 10 रुपियाँ झिकेर दिइदिएँ।
होइन होला।
ए नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ। 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्ने हजुर?
ल, बच्चा चाहिँ ल्याउने होइन नि?
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु? जुलुस कहिले?
आउने सोमबार।
बोलेपछि पक्का भइगयो नि।
पैसा माग्नु पर्दैन?
पैसा चाहिएको छ। सबै पार्टीका मान्छेसँग पैसा लिन्छन्। यिनीहरू त मान्छे सिद्ध्याउने पार्टीका हुन्। देखिनस् उहाँ गोहीका छालाको जुत्ता लाएको? पैसा ल्यायो भने भोलि मेरो छाला जुत्ता लाउँछन् अनि थाहा पाउँछस्।
है, कति
के गर्नुभयो तपाईँले?
हजुर? ए, आफू त माग्ने हजुर, यो स्टाइलले पशुपतिमा माग्न बस्दा नि हुने रहेछ भनेर।
खत्तम। Bye bye, tata, good bye.
त्यसका बाजे, अब पनि चिन्नस्? माग्ने काका। यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न।
अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्ठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भने आपतै पर्छ फेरि। यो अहिलेसम्म न्वारनको कार्ड नै नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको बौलाएर मर्यो।
श्रीमान।
हजुर।
श्रीमान।
के गर्ने?
You are comedy.
यस्तो मिठोसँग श्रीमान भन्ने शब्द सुन्न पाउने नै यही अदालतमा हो। घरमा त हो श्रीमान, आज भात पकाउने। उहु।
Thank you for watching my video. Thank you for watching my video है साथीहरू। तपाईँहरू चाहिँ रियाक्सन भिडियो कस्तो लाग्यो भन्नु होला कमेन्टमा। मलाई चाहिँ धेरै कमेडी लाग्यो, कति हाँस्नु, तपाईँहरू पनि हाँस्नुभयो होला है। आशा छ तपाईँहरूले यो भिडियो पनि माया गर्नुहुन्छ भन्ने। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। पहिलाको जस्तै माया देखाइदिनु होला भन्न चाहन्छु। ल, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। तपाईँको मन र मुटुमा बस्न सफल व्यक्ति। फेरि अर्को रियाक्सन भिडियोमा भेट्नेछ है त। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Be continuous guys, love you all. Keep.